र लुकाइएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पस्कने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म दीपक अर्याल। दर्शकवृन्द, देश यति बेला निर्वाचनमा होमिएको छ र आम उम्मेद्वारहरूलाई यति बेला आम जनताका बिचमा जानलाई भ्याइ निभाइ छ। आफ्ना एजेन्डा, जनतासँग गर्ने प्रतिबद्धता, बाचा र सँगसँगै जनताका गुनासा, इच्छा, चाहनालाई पनि आम उम्मेद्वारले सम्बोधन गर्नुपर्नेछ। जेनजीको आन्दोलन पश्चात जुन विषम परिस्थितिमा मुलुक निर्वाचनमा होमिएको छ, यति बेला आम मतदाता सँगसँगै आम उम्मेद्वार लगायत समग्र मुलुक नै एउटा फरक तवरले निर्वाचनमा होमिएको छ र यो निर्वाचनलाई देशभित्रका नागरिकसहित अन्तर्राष्ट्रिय जगतले समेत निकै चासोका साथ हेरिरहेका छन्। र यही निर्वाचनमा अर्को एउटा रोचक पक्ष पनि के छ भने प्रधानमन्त्रीका दावेदार सहित राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह चुनावी मैदानमा छन्। नेकपा एमालेबाट केपी शर्मा ओली र नेपाली काङ्ग्रेसबाट गगन थापा यति बेला प्रधानमन्त्रीको दावेदारी सहित चुनावी मैदानमा उम्मेदवारी दिएर जनताको घर आँगनमा व्यस्त छन्। र आज हामी यही निर्वाचनको सेरोफेरोलाई केन्द्रमा राखेर तपाईँहरूमाझ पछिल्लो समय सबैभन्दा बढी चर्चामा रहेको झापा 5 र बालेन शाहका विषयमा विशेष सामग्री प्रस्तुत गर्दैछौँ। तपाईँले सुन्नुभएको, चिन्नुभएको बालेन शाहको परिचय पक्कै पनि काठमाडौँका एउटा सफल मेयर, एउटा इन्जिनियर, एउटा ऱ्यापर, पक्कै पनि त्यति मात्रै बालेन शाहको परिचय होइन। उनी सेयर लगानीकर्ता पनि हुन्, सँगसँगै उनी एक जमिनदारका छोरा पनि हुन्, जसको अर्बौँ रुपैयाँको जमिन यति बेला महोत्तरी जिल्लाको एकडाँडा गाउँपालिकामा रहेको छ। हामीले हेर्दाखेरि बालेन शाह सामान्य परिवार, सामान्य घराना, सामान्य परिवारका नागरिकका रूपमा हामीले हेरिरहेका छौँ। तर जब उनको भित्री कुरा र उनको पारिवारिक कुरा जब हामी जति कोट्याउँदै खोतल्दै जान्छौँ, तब उनी एक जमिनदारका छोरा जो अर्बौँ रुपैयाँका मालिकका रूपमा चिर परिचित छन्। सबैभन्दा पहिला दर्शकले देखिरहनु भएको बालेन शाह र हामीले खोजी गर्दै गर्दा बालेन शाहको आजसम्मको यति वृत्तान्तसहित यो विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। सुरुमा हेरौँ यो रिपोर्ट।
नेपालको संसदीय राजनीतिका पुराना खेलाडी र स्थापित राजनीतिक दलहरूलाई अहिले एउटै नामले झस्काइरहेको छ, त्यो हो बालेन शाह। आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचन केवल एउटा चुनाव मात्र रहेन, यो नेपालको भावी नेतृत्व र राजनीतिक दिशा परिवर्तनको एउटा महासङ्ग्राम बन्न पुगेको छ। अझ यो निर्वाचनको सबैभन्दा रोचक र हेभीवेट भिडन्त झापा निर्वाचन क्षेत्र नम्बर 5 मा हुने निश्चित भएको छ, जहाँ एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह बीच रोचक भिडन्त हुँदैछ। धेरैका लागि बालेन शाह केवल एक सिभिल इन्जिनियर, चर्चित ऱ्यापर र काठमाडौँका सफल मेयर मात्र हुन्। तर यसपटकको निर्वाचनमा उनले आफूलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरिरहँदा उनको एउटा अर्को पाटोले ठूलो चर्चा पाएको छ, त्यो हो उनको पारिवारिक पृष्ठभूमि र अर्बौंको पुर्ख्यौली सम्पत्ति। आम बुझाइमा बालेन भुइँ मान्छेको प्रतिनिधि पात्र हुन्, तर गहिरेर हेर्दा उनी एक विशाल जमिनदार र आर्थिक रूपमा अत्यन्तै सबल पृष्ठभूमिबाट उदाएका पात्र हुन्। बालेन शाहको वास्तविक नाम बालेन्द्र शाह हो। उनको जन्म 2047 साल वैशाख 14 गते काठमाडौँको ऐतिहासिक क्षेत्र नरदेवीमा भएको थियो। काठमाडौँमा जन्मे पनि उनको रगत र जरा भने मध्य प्रदेशको महोत्तरी जिल्लासँग जोडिएको छ। महोत्तरीको एक डाँडा गाउँपालिका वडा नम्बर 2 बालेनको पुर्ख्यौली थलो हो। धेरैलाई यो तथ्यले अचम्मित पार्न सक्छ कि बालेनको परिवार महोत्तरीको एक उच्च खानदानी र जमिनदार परिवार हो। उनका हजुरबुबा आफ्नो समयका प्रख्यात जमिनदार थिए। स्थानीयका अनुसार बालेनको परिवारसँग महोत्तरीमा मात्रै 80 बिघा भन्दा बढी खेतीयोग्य जमिन छ।
यो जग्गा जमिन पनि उहाँकै हो यो?
सबै छ उहाँ गाउँ, यो गाउँ छ यहाँ।
खै देखाउनुहोस् त, यो उहाँकै यो सबै हो, बालेन शाहकै हो? कितना बिघा है, कितना बिघा है, कितना?
ए 80 बिघा छ, जम्मा जमिन 80 बिघा छ।
80 बिघा, 80 बिघा जग्गा जमिन छ।
हो,
तराईको सन्दर्भमा 80 बिघा जमिन हुनु भनेको एउटा सानो राज्यकै मालिक हुनु सरह हो, जसको आजको बजार मूल्य अर्बौं रुपैयाँ हुन आउँछ। बालेनका पिता डाक्टर रामनारायण शाह एक सफल आयुर्वेदिक चिकित्सक थिए। उनले दशकौंसम्म सरकारी सेवा र निजी अभ्यासका क्रममा आर्जन गरेको प्रतिष्ठा सानो थिएन। बालेन जन्मिएको करिब 6 महिनापछि नै उनको परिवार महोत्तरीबाट काठमाडौँ बसाइ सरेको थियो। तर काठमाडौँ सरे पनि उनीहरूले आफ्नो पुर्ख्यौली माटोसँगको सम्बन्ध तोडेका छैनन्। महोत्तरीको एक डाँडामा रहेको उनीहरूको पुर्ख्यौली घर अहिले गाउँपालिकाको कार्यालयका रूपमा भाडामा दिइएको छ, जसले उनीहरूको स्थानीय प्रभाव र सम्पत्तिको आकारलाई प्रष्ट पार्छ। हाल बालेन शाहको पुर्ख्यौली घर गाउँपालिकाले चलाइरहेको छ र दुईवटा कोठा मात्रै आफूहरूका लागि छुट्याएर राखेका छन्।
यो घर कसको हो थोरै बताइदिनुहोस् त।
यो घर बालम शाहको हो।
बालेन शाहको। यो तपाईँले चिन्नुहुन्छ बालेन शाहलाई?
हा, चिन्छु।
यहाँ आउनु भएको थियो उहाँ?
हा, आउँछ न।
कहिले आउनु भएको थियो?
ए कति पटक आउँछ।
अस्ति पनि आउनु भएको थियो। यहाँ अहिले चाहिँ उहाँहरू आउनुहुन्न, उहाँहरू बस्नुहुन्न?
बसे काठमाडौँ बस्छ, यो जमनीवासमा जमिन छ, उहाँ घर बारी छ, उहाँ बस्ने, काठमाडौँ बस्ने, यहाँ बस्ने छ।
दुईवटा रुम छ,
अन्दरमा दुईवटा छ,
दुईवटा चाहिँ उहाँहरू आउनुभयो भने यहाँ बस्ने।
बस छ। दुईवटा रुम छ एक्स्ट्रा।
एक्स्ट्रा रुम छ दुईवटा, बालेन शाह आउँदाखेरि बस्नलाई।
राख्नुलाई हुन्छ। यहाँ बस आउने, घरमा बस्ने, दुईवटा रुम छ।
अरू चाहिँ गाउँपालिकाले भाडामा लिएको छ यो।
आरो भाडामा लागल छ।
बालेनले 25 वर्षको उमेरमै आफ्नै कमाइले गाडी चढेका थिए। सेयर बजारका लगानीकर्ता समेत रहेका बालेन र्याप सङ्गीतबाट मात्र होइन, आफ्नो इन्जिनियरिङ पेसाबाट पनि निकै राम्रो आम्दानी गर्ने व्यक्तिका रूपमा चिनिन्छन्। उनले बालेन कन्सल्टिङ एन्ड कन्स्ट्रक्सन प्रणाली मार्फत थुप्रै ठूला आयोजनाहरूको परामर्श र निर्माण कार्य गरेका छन्। 2072 सालको महाभूकम्पपछि उनले गरेको प्राविधिक काम र पुनर्निर्माणका योजनाहरूले उनलाई आर्थिक र व्यावसायिक दुवै रूपमा स्थापित गराएको थियो। काठमाडौँको मेयर निर्वाचित हुँदा नै बालेनले भन्ने गरेका थिए, मलाई भ्रष्टाचार गर्नु आवश्यक छैन, म महिनाको 3 लाख तलब खाने मान्छे हो।
साँठगाँठ गरिराख्नु पर्दैन, मैले महानगरको मेयरको पद पनि लिनु पर्दैन थियो। पत्रिकामा देख्नु नै भयो होला, 87 बिघा के के आइरहेको थियो। मैले यो जागिर पनि खान पर्दैन थियो। म इन्जिनियर हो, म आफ्नो काम गरेर बस्न सक्छु। म 3.5 लाख महिनाको तलब खाने मान्छे हो, होइन? मैले यो साँठगाँठ कोहीसँग पनि गर्नु पर्दैन, कुनै पनि पार्टीसँग सेटिङ मिलाउनु पर्दैन, बुझ्नुभयो नि?
नेपाली राजनीतिमा प्राय नेताहरूमाथि माफियाको चङ्गुलमा फसेको वा व्यापारीको लगानीमा चलेको आरोप लाग्ने गर्छ, तर बालेनको हकमा त्यो लागू नहुने जनविश्वास पनि थियो। तर अर्बौं सम्पत्तिका मालिक बालेनले मालपानीको 8 करोडको आलिशान गाडी भने छोड्न सकेनन्। व्यवसायी मालपानीको गाडीमा बालेनले सवारी गरेपछि जनस्तरबाटै आलोचना समेत भइरहेको छ।
मालपानीको गाडीको विषय झापामा नि मेयर साहब, त्यो गाडीको सन्दर्भमा अलिकति धेरै विवाद भइरहेछ नि। गाडीको गाडी तपाईँ चढेको गाडी
8 करोडको गाडी चढ्नुभयो भन्ने छ, के हो? यसमा उत्तरदायी त हुनु पर्यो नि।
मेयर साहब, गाडीको विषयमा केही थोरै भनिदिनु।
आर्थिकदेखि शैक्षिक हिसाबले सबल बालेन हाल केपी शर्मा ओलीको किल्ला झापा 5बाट मैदानमा उत्रिएका छन्। बालेन शाहको यात्रा र्यापको ब्याटल ग्राउन्डदेखि काठमाडौँको मेयर कुर्सी हुँदै अब देशको कार्यकारी प्रमुख प्रधानमन्त्री बन्ने लक्ष्यतर्फ मोडिएको छ। झापा 5मा ओलीसँगको प्रतिस्पर्धा केवल दुई व्यक्तिबीचको लडाईँ मात्र होइन, यो नेपालको परम्परागत राजनीतिक कार्यशैली र आधुनिक राजनीति बीचको महाभिडन्त हो।
हो, महोत्तरी क्षेत्र नम्बर 3 एकडारा गाउँपालिका वडा नम्बर 2 मा उनको घर छ, जहाँ 80 बिघा उनको पुर्ख्यौली सम्पत्ति छ।
जहाँ यति बेला त्यो सम्पत्तिमा कमाई गरेर खानेहरू उनका आफन्त, दाजुभाइ, छरछिमेक, इष्टमित्र रहेका छन् र उनको घर जहाँ यति बेला एकडाँडा गाउँपालिका सञ्चालनमा छ, जहाँ दुईवटा कोठा उनको परिवार आउँदा जाँदा बस्नका लागि मिलाइएको छ। जसरी हामीले हेर्दाखेरि बालेन शाह एक सामान्य नागरिक, सामान्य परिवारको छोरा होला भनिरहेका छौँ, तर त्यो उल्टो हुन सक्छ, किनभने उनी एक जमिनदार र सँगसँगै अर्बौंका मालिक हुन्। उनीबारे थप रोचक अन्य प्रसङ्ग र उनको महोत्तरी एकडाँडा बेलास्थित उनको घरमा समेत हामी पुगेका छौँ। थप प्रसङ्ग जोड्नेछौँ, तर एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ कार्यक्रम खबर अन्वेषणमा। दर्शकवृन्द, यति बेला चर्चामा रहेका पात्र हुन् बालेन शाह। हुन त चर्चामा धेरै नेताहरू छन्, तर एकाएक प्रधानमन्त्रीको दावेदारीसहित रासोपाले चुनावी मैदानमा उनलाई उतारिसकेपछि उनका विषयमा थप खोजी, चासो, कौतूहलता आम नागरिकलाई भइरहेको छ र उनले देश दौडाका क्रममा विभिन्न ठाउँमा एकदमै बोलेर भन्दा पनि व्यवहारले रियाक्ट या प्रतिक्रिया दिइरहेका छन्। एकदमै कम बोल्ने गर्छन् उनी। जुन हामीले देखिरहेका छौँ पछिल्लो समय निर्वाचनको प्रचार प्रसारका क्रममा उनी विभिन्न ठाउँमा पुग्दा उनले खासै प्रतिक्रिया दिएको या खासै बोलेको हामी पाउँदैनौँ। र उनी बालेन शाहको पुर्ख्यौली घर हामी महोत्तरी एकडाँडा बेला पुगेका छौँ, जहाँ उनको बुबाले वर्षौँदेखि गरेको दुःख, उनको पुर्ख्यौली सम्पत्ति र बालेन शाह काठमाडौँ जन्मिए हुर्के पनि उनको त्यो पुर्ख्यौली घर हो, जहाँ अहिले पनि उनका लागि, उनको परिवारका लागि त्यो उनको घरमा दुईवटा कोठा छुट्याइएको छ, घर भाडामा लगाइएको छ। गाउँपालिकालाई पनि 80 बिघा जमिन कमाउका लागि दिएको छ र जहाँ हामी पुग्दाखेरि त्यहाँका आम नागरिक, बालेन शाहका आफन्त पर्ने र सँगसँगै त्यहाँका स्थानीयले हामीलाई उनको सम्पूर्ण इतिवृत्तान्त यसरी सुनाए। बाँकी हेर्नुहोस् यो स्थलगत रिपोर्टमा। महोत्तरी जिल्लाको एकडाँडा गाउँपालिकामा छौँ हामी। यो मेरो पृष्ठभूमिमा तपाईँले देख्नुभएको यो जुन गाउँपालिकाको कार्यालय हो, तर यो गाउँपालिकाको कार्यालय भाडामा छ। त्यो पनि कसको भन्दा काठमाडौँ महानगरपालिकाका तत्कालीन पूर्व मेयर तथा हाल रासोपाका वरिष्ठ नेता जो प्रधानमन्त्रीका रूपमा झापा 5मा यति बेला प्रधानमन्त्रीको दाबीसहित चुनावी मैदानमा उत्रिएका छन् र यो बालेन शाहको घर हो र जुन घरमा चाहिँ यति बेला एकडाँडा गाउँपालिकाको कार्यालय रहेको छ। एकजना यहाँ स्थानीय पनि हुनुहुन्छ, म थोरै कुराकानी गर्छु। नमस्कार तपाईँ, यो घर कसको हो थोरै बताइदिनुहोस् त।
नमस्कार नमस्कार। यो घर बालम शाहको हो।
बालेन शाहको। यो तपाईँले चिन्नुहुन्छ बालेन शाहलाई?
हा, चिन्छु।
यहाँ आउनु भएको थियो उहाँ?
हा, आउँछ न।
कहिले आउनु भएको थियो?
ए, कति पटक आउँछ।
अस्ति पनि आउनु भएको थियो। यहाँ अहिले चाहिँ उहाँहरू आउनुहुन्न, उहाँहरू बस्नुहुन्न?
बसे काठमाडौँ बस्छ, त्यो जमनीवासमा जमिन छ, उहाँ घर बारी छ, उहाँ बस्ने, काठमाडौँ बस्ने, यहाँ बस्ने।
यहाँ चाहिँ उहाँको यो घर मात्रै हो कि जग्गा जमिन के छ, अरू पनि छ यहाँ?
बहुत जग्गा जमिन छ यहाँ, बजार सजार सबै छ, पोखर छ यहाँ, बेला गाम तक जमिन छ, माटी।
यो पुरै उहाँ धेरै जग्गा जमिन छ उहाँको।
पुरा धेरै जति छ सब सबै उसका ही है।
तपाईँले चिन्नुहुन्छ बालेन शाहलाई? बालेन शाहको परिवारलाई पनि चिन्नुहुन्छ मजाले?
सबैलाई चिन्छ।
बालेन शाहलाई देख्नुभयो केटाकेटीमा या अहिले ठुलो भएपछि भेट्नुभयो, कुरा गर्नुभयो? अस्ति आउँदाखेरि केही कुराकानी हुन पायो?
कुराकानी हुन्छ, सबै हुन्छ।
के भन्नुभयो, के राख्नुभयो तपाईँले कुरा? अहिले त प्रधानमन्त्रीको रूपमा चाहिँ उहाँ झापामा चुनाव उठ्नु भएको छ एमालेको नेता केपी ओलीसँग, एमालेका अध्यक्ष केपी ओलीसँग। के भन्नुभयो तपाईँहरूले अस्ति बालेन शाह यहाँ आउँदाखेरि?
बालम शाह फेरि आउँछ, घर छ त आएबे करती न। नेपाली हमरा त न बाजे अभी।
हामी थोरै कुराकानी गर्छौँ। एकजना अर्को आमा पनि आउनुभएको छ। नमस्कार, यो घर कसको आमा?
नमस्कार। आय
यो घर कसको?
बालम शाहके घर छ।
बालेन शाहको घर। चिन्नुहुन्छ बालेन शाहलाई?
त
को बालेन शाह?
ओते हमरा न बाज हो बाबू, हमनी के पोता होते।
पोता नाति, आपका नाति है बालेन शाह।
हाँ हाँ हाँ,
गाउँ के नाति
गाँव के नाती। हाँ, गाँव के नाती पोता हवे। ई सब देखभाल करू, खेत पथार करू, गाछी वृक्ष देखू, ई सब देखभाल करै छी।
ये बालेन शाह के जो घर है ये सब देखभाल आप लोग देखते हैं इधर।
हाँ हाँ, ई सब करै छी, ई सब खेत बाड़ी सब करै छी
खेतबाड़ी करै छै। ए खेतबाड़ी सब सबैले यही गर्छ।
हमही ई सब खेत सब।
दर्शक हामी हेर्न सक्छौँ यो बालेन शाहको घर हो। बालेन शाह अहिले अब काठमाडौँमा बसे पनि उहाँको यहाँ रहेको जग्गा जमिन यो पुर्ख्यौली आफ्नो सम्पत्ति भएको क्षेत्र हो र जहाँ यो अहिले गाउँपालिकालाई भाडामा दिएको छ। जुन एकडारा गाउँपालिका छ महोत्तरीको, त्यो गाउँपालिकालाई भाडामा दिएको छ। यो गाउँपालिकाले यति बेला यो चाहिँ भाडामा लिएर यहाँ गाउँपालिकाको कार्यालय सञ्चालन गरिरहेको छ। र म तपाईँहरूलाई देखाउँछु यो सबै। आउनुहोस् त, अहिले उहाँहरू आउनुभयो भने बस्न ठाउँ कहाँ छ यहाँ? उहाँहरू आउनुभयो भने, बालेन शाहहरू आउनुभयो भने
रुम छ न अन्दर दुईटा, अन्दरमा भित्र छ, चाबी ताला मारेको छ, अन्दरमा दुईटा छ,
खै कहाँ छ देखाउनुहोस् त मलाई। भित्र छ दुईवटा रुम छ, दुईवटा चाहिँ उहाँहरू आउनुभयो भने यहाँ बस्ने
बस छ। दुईटा रुम छ एक्स्ट्रा। राख्नु, राख्नुलाई हुन्छ।
एक्स्ट्रा रुम छ दुईवटा बालेन शाह आउँदाखेरि बस्नलाई।
यहाँ बस आउने घरमा बस्ने दुईटा रुम छ।
अरू चाहिँ गाउँपालिकाले भाडामा लिएको छ यो।
आरो भाडामा लागल छै। हाँ,
दर्शकवृन्द, हामी थोरै यताको दृश्य पनि देखाउँछु म। हामी यति बेला निर्वाचन विशेषमा देश दौडामा छौँ र देश दौडाका क्रममा हामी महोत्तरी को क्षेत्रमा आएका छौँ। देश दौडाका क्रममा विभिन्न क्षेत्रमा पुग्ने क्रममा चाहिँ यो एकडारा गाउँपालिकामा हामी छौँ। थोरै यहाँ कुराकानी गर्छु म। केही दाईहरू आउनुभएको छ, थोरै रोक्नुहोस् त। यो घर कसको हो?
बालन साहबको।
बालेन शाहको। बालेन शाहलाई चिन्नुहुन्छ? चिन्नुहुन्छ? को हुनुहुन्छ?
हाँ, चिन्ने। हाँ,
को हुनुहुन्छ तपाईँहरू चिन्ने
हमरा सबके भाई होते।
भाइ? अनि यो सबै अहिले के यो चाहिँ उहाँले यो गाउँपालिकालाई भाडामा दिनुभएको?
भाड़ा में दिए है, भाड़ा में देले है बालन साहब को।
प्रधानमन्त्री वरिष्ठ नेता रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता हुनुहुन्छ। प्रधानमन्त्री अबको भावी प्रधानमन्त्रीका रूपमा उहाँ चुनाव लड्न जानुभएको छ झापामा, होइन?
हाँ।
के भन्नुहुन्छ, के सुझाव दिनुहुन्छ तपाईँको चाहिँ?
हम सब तो वोट देबी ओकरे में, बालन साहब में। हम सब तो कहै छी जय विजय होते, मंत्री बनो।
प्रधानमन्त्री बनेको एउटा चाहना छ तपाईँहरूलाई बालेन शाह।
हाँ हाँ हाँ, चाहै छै हमसब सब, जते गाँव वाला है सब चाहै छै ओकरा केहनो प्रधानमंत्री बनि जाओ।
यो जग्गा जमिन पनि उहाँकै हो यो?
हाँ, सबै छै वहाँ गाँव, यो गाँव छै यहाँ
खै देखाउनुहोस् त, यो उहाँकै यो सबै हो, बालेन शाहकै हो? कितना बिघा है, कितना बिघा है, कितना?
ए 80 बिघा छ जग्गा जमिन, 80 बिघा छ।
80 बिघा। 80 बिघा जग्गा जमिन छ
हो, मन्दिर हेर्नु न, मन्दिर छ, पोखरी छ, ओ गाउँबाट जमिन छ, वहाँ तक जमिन छ। आरो ए एस चौरीमा छ, सारा चौरीमा रोडमा छ, ए मेन रोडमा छ, सबै जमिन छ।
बालेन शाहको।
बालम साहबको जमिन छ, जमिनी बास्ने जमिन छ।
यो चाहिँ के हो यो?
यो नारियलको गाछी मन्दिर छ, बालमे साहबको छ।
यो पनि बालेन शाहकै हो? नरिवल फलेछ त मजाले।
नारियल फर्छ।
तपाईँहरू टिपेर पठाउनुहुन्छ कि पठाउनुहुँदैन उहाँ काठमाडौँ? बालेन शाहलाई यो टिपेर पठाइदिनुहुन्छ यहाँको खेती?
सबै छ। पोखरी एउटा बजारको छ।
दर्शकवृन्द, हामी बालेन शाहको घरमा छौँ र यो बालेन शाहको खेती भइरहेको स्थान यो 80 बिघा भन्नुभयो तपाईँले, 80 बिघा जमिन छ भन्नुभयो। यो कसको हो यो जग्गा जमिन?
सब बालमे शाह के हो।
यो
हाँ, जहाँ देखै छी तहाँ पोखरी बाजार उजार सब है बालमे शाह के।
को पर्नुहुन्छ तपाईँको बालेन शाह?
हैं, हमरा सबके पोता में पड़ैया।
तपाईँहरूको को पर्नुहुन्छ? नाति, पोता नाति।
हाँ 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 हाँ,
यो पोखरी
बालम साहब हुनके छै। इहो पोखरी छै, मंदिर छै, एगो वही पोखरी है, बाजार लगै छै, 2 करोड़ के तो 3 करोड़ के तो बाजारे में दे देलकै जमीन,
3 करोडको जमिन बजारमा छ।
बाजार में दे देलकै, ओहिमे कुछ ना, सब बाजारे समिति है, ओहिके कौड़ी फौड़ी कुछ न खाइए बालम, सब उनके जेल फ्री बाजार लगे।
फ्री लिखेको बाजार
यो मन्दिर घुमाउनु नि त, यहाँ चाहिँ के बालेन शाहको परिवारले पूजा गर्ने यो?
हाँ
यसो हिँड्नुहोस् त, देखाउनुहोस् त हामीलाई भित्र।
पुजारी छ न यसमा।
इसमें पुजारी छ दूसरा।
यो पनि उहाँहरूकै जग्गा जमिनमा भएको मन्दिर, उहाँहरूकै जग्गा हो यो पनि।
हाँ हाँ, ये सब जगह उनकी मकान तकान सब
यो चाहिँ हामी हेर्न सक्छौँ दर्शक पनि, यो घर यतापट्टिबाट चाहिँ छिरेपछि गाउँपालिकाबाट छिरेपछि ठ्याक्कै यतापट्टि आउने ठाउँ पनि रहेछ यतापट्टि, र यो मन्दिर यहाँ रहेछ। यहाँ केही जेनजी युवा साथीहरू देखिरहेको छु मैले, स्वागत छ तपाईँहरूलाई।
Thank you.
यो तपाईँहरू अहिले यो घर यो ठाउँ कसको हो? यो
बालन दाइको।
बालेन दाईको।
हजुर हजुर, चिन्नुहुन्छ।
चिन्नुहुन्छ बालेन शाहलाई? यो सबै उहाँको यो
सबै छ, जति हेर्नुहुन्छ नि तपाईँ त्यो सबै छ।
बालेन शाह अहिले प्रधानमन्त्रीको रूपमा चाहिँ चुनाव लडेर अब जित्यो भने प्रधानमन्त्रीका रूपमा चाहिँ उहाँ रासोपाबाट चाहिँ झापामा उठ्नु भएको छ होइन? तपाईँहरू त अब जेनजी एउटा युवाहरू पनि हुनुहुन्छ, यहीँबाट उठ्नु भएको भए राम्रो हुन्थ्यो या त्यो चाहना तपाईँहरूलाई थियो कि थिएन? यहाँबाट उठ्दै भए हुन्थ्यो, हाम्रै क्षेत्रको मान्छे, हाम्रै गाउँठाउँको मान्छे होइन?
हाँ
यहाँबाट उठ्यो भने अझै राम्रो थियो क्या, धेरै राम्रो थियो। त्यहाँबाट पनि राम्रै छ। हामीहरूलाई।
यहाँबाट उठेको राम्रो हुन्थ्यो, त्यहाँ राम्रो
प्रधानमन्त्री बन्नलाई मलाई धेरै अथि छ कि बन्न सकिन्छ।
सक्नुहुन्छ। के भन्नुहुन्छ बालेन शाहलाई? आज हामी प्राईम टेलिभिजन यहाँ आएको छ होइन, तपाईँहरूलाई दर्शकलाई हेर्दै गर्दाखेरि चाहिँ तपाईँको बालेन शाह लगायत अब तपाईँहरू त एउटा बालेन शाहको छिमेकी, तपाईँको को पर्नुहुन्छ?
हजुर,
तपाईँको को पर्नुहुन्छ बालेन शाह?
खुब पर्नुहुन्छ।
भैया न पड़े
भैयारीमा दाजु नै हुन्छ।
दाजु।
हजुर,
के भन्न चाहनुहुन्छ त?
भैया दाजु।
म त दाइ नै भन्छु सधैँ।
होइन होइन, उहाँ चुनावमा हुनुहुन्छ नि त अहिले, के भन्नु?
एउटा बढिया राम्रो छ, चुनावमा आयो भने धेरै राम्रो छ। मलाई खुसी लाग्यो कि, धेरै खुसी लाग्यो।
दर्शकवृन्द, पक्कै पनि हामी बालेन शाहको यो घरमा छौँ र जुन अहिले घर चाहिँ भाडामा लगाइएको छ र बालेन शाहको यो चाहिँ हामी सक्छौँ यो मन्दिर हो र यो बालेन शाहको घर यो पछाडिपट्टिको भएको घर हो, जुन चाहिँ गाउँपालिकाको अफिस छ यहाँ अहिले। र यहाँ चाहिँ बिघाका बिघा जग्गा जमिनमा यति बेला खेती किसानी पनि उहाँहरूले गरिरहनु भएको रहेछ। र मैले दर्शकलाई निर्वाचन विशेषका क्रममा हामी यति बेला महोत्तरीका विभिन्न निर्वाचन क्षेत्रमा छौँ, जहाँबाट हामी उम्मेदवारका एजेन्डासहित मतदाताका अपेक्षा र उम्मेदवारका एजेन्डालाई तपाईँहरूमाझ प्रस्तुत गर्दै गर्दा हामीले यो एकडारा गाउँपालिका जुन अहिले गाउँपालिका रहेको छ, जहाँ दुईवटा कोठा छुट्याइएको छ, बालेन्द्र शाहको परिवार या बालेन्द्र शाह आफ्नो गाउँमा आउने बेलामा बस्नका लागि दुईवटा कोठा पनि छुट्याएर राखिएको छ। र अहिले मैले यहाँ वास्तवमा बालेन शाहको पुर्ख्यौली घर आफ्नो र आफ्नो पुर्ख्यौली ठाउँ र उनको घर कस्तो छ त्यो तपाईँहरूमाझ प्रस्तुत गरेँ। हो, यति बेला त्यहाँबाट शुभेच्छा दिने नागरिक उनका आफन्त शुभचिन्तकले भनिरहेका छन्, बालेन शाह महोत्तरी तिनको मात्र होइन, देशको छोरो हुनुपर्छ। यो हामीले कुनै एक पात्रोलाई बोकेर एक पात्रोलाई प्रस्तुत गरिरहेका छैनौँ दर्शकवृन्द। हामीले जसरी पछिल्लो समय चर्चामा रहेको पार्टी र उसले गरेको निर्वाचन केन्द्रित गतिविधि र आम जनताले खोजिरहेको पात्रका विषयमा हामीले पनि खोजी गरेर तपाईँहरूमाझ प्रस्तुत गर्ने हाम्रो प्रयास र लक्ष्य हो। र यति बेला यो चुनावी सरगर्मीमा उनी केपी शर्मा ओलीका निकटतम प्रतिद्वन्द्वीका रूपमा चुनावी मैदानमा छन्। अब बाँकी त उनलाई जसै हामीले हेरेका छौँ, एउटा सामान्य नागरिक, सामान्य परिवारको छोरा, उनी त्यो नभइकन एक धनाढ्य अर्बौंका मालिक सँगसँगै जमिनदारको छोरा रहेको तपाईँहरूले देखिहाल्नुभयो। उनको सम्पत्ति, पुर्ख्यौली सम्पत्ति जहाँ यति बेला कमाएर खाने त्यहाँका स्थानीयहरू, आफन्तहरू सयौँको सङ्ख्यामा रहेका छन् र उनीहरूले उनलाई भनिरहेका छन्, महोत्तरी मात्र नभइकन, काठमाडौँ मात्र नभइकन देशको नेतृत्वका लागि बालेन शाहको आवश्यकता छ, हाम्रो शुभकामना आशीर्वाद छ भन्ने शुभेच्छा शुभकामना दिइरहेका छन् उनका गाउँले दाजुभाइ दिदीबहिनी र आफन्तले। हो, आजको कार्यक्रममा हामीले यिनै बालेन शाह जो पछिल्लो समय चर्चामा रहेका पात्र र उनले अब निर्वाचन जित्लान् हार्लान् या उनको राजनीतिक यात्रा अगाडि बढ्ला या नबढ्ला के होला त्यो त निर्वाचनपछि तपाईँको छर्लङ्ग हुने नै छ। तर यद्यपि अहिले उनका बारेमा र उनलाई सोच्ने या उनलाई हेर्ने या उनलाई बुझ्ने उनी को हुन् त भनेर आम जनताले चासो खोजी गर्दै गर्दा हामीले पनि निर्वाचन विशेषको रिपोर्टिङका क्रममा आइपुग्दा, उनको घरसम्म पुग्दा, उनको पुर्ख्यौली घरसम्म पुगेर उनका स्थानीयसँग, उनका आफन्तसँग कुरा गर्दा पाएको सामग्री तपाईँहरूमाझ आजको कार्यक्रममा प्रस्तुत गऱ्यौँ। हवस् त, आजका लागि कार्यक्रम खबर अन्वेषण यति नै। यदि तपाईँसँग पनि कुनै सूचना, कुनै गुनासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।